आजको मार्केटलाई हेर्ने हो भने लगभग लगभग मिडल बोलिन्जर ब्यान्डभन्दा तलपट्टि क्लोज गरेर यो लगातार 2 दिन चाहिँ तल क्लोज गर्यो। एप्रोक्सिमेटली 2587सम्म आएर 2595को आसपास यसले क्लोज गरेको छ। यसलाई इन्ट्राडेबाट हामीले हेर्ने प्रयास गर्ने हो भने यो जुन चाहिँ खसाइ हो यो अझै पनि पोसिबली 2580को आसपाससम्म अझै अलिकति हल्का कन्टिन्युएसन गर्न सक्ने सम्भावनालाई हामीले रिजेक्ट गर्न सक्दैनौँ र त्यसपछि चाहिँ केही मास्तिरपट्टिको प्राइस एक्सन्सहरू हुनसक्छ। अझै पनि प्रेफरेन्स काउन्ट अनुसार हेर्ने हो भने पोसिबली 2580को आसपासबाट फेरि एकपटक 2700 भन्दा मास्तिर लान सक्छ कि भनेर एज अ प्रेफरेन्सको तरिकाले हामीले हेर्छौँ। तर मिडल बोलिन्जर ब्यान्ड ब्रेक गरिसकेपछि जुन 20 डे मुभिङ एभरेज हो त्यो ब्रेक गरिसकेपछि यो सम्भावना चाहिँ अलिक कम भएर जान्छ। टर्नओभर प्रोस्पेक्ट्सबाट हेर्नुभयो भने जुन ठुला ठुला बिग क्यान्डल्सहरू बनेका थिए, डाउन क्यान्डल बनेका थिए, त्यो बेलामा टर्नओभर बढ्दै गइराखेको छ भने आज पनि अलिक ठुलो रेन्जको क्यान्डल बन्दाखेरि टर्नओभर बढेको देखिएको छ। यसले चाहिँ डाउन ट्रेन्डमा चाहिँ कन्टिन्युस एउटा स्ट्रेन्थ देखाइराखेको छ भन्ने कुराहरूलाई सङ्केत गर्दछ। एमएसिडीबाट हेऱ्यौँ भने पनि लगातार यसले नेगेटिभ इन्डिकेसन्स यसले दिइराखेको छ। भने अल्टरनेटिभली के हो त, मैले पहिला पनि भन्दै आइराखेको थिएँ, अल्टरनेटिभली यदि यहाँ बी वेभ सिद्धिएको हो, जुन चाहिँ 2695मा बी वेभ सिद्धिएको हो भने स्लाइटली तलपट्टि 2580-70को आसपास आएर एकपटक लगभग लगभग 2620-30को आसपास लिएर जान सक्छ। त्यसपछिको ट्रेन्ड चाहिँ डाउन कन्टिन्युएसन नै हुन सक्ने सम्भावना बढेर गएको छ। धन्यवाद।